जिबी गर सुत्ने एक निन्द्रा।
हामी पनि भयो भने आउँछ होला, म नि एक हप्ताभित्र आउँछु।
अब त सक्छु होला गाडी चलाउनु भनेको यहाँसम्म ल्याइहाल्यो भने त आँखा फेरि झिप झिपी गर्छ यार।
घरसम्म पुग्न कति टाइम लाग्छ?
अब धेरै भनेको आधा घन्टा, अब धेरै छैन होला।
आमै हेर्नु त, 2:15 भइसक्यो।
बाटो पुरै खाली छ, तर पनि कस्तो निन्द्रा लाएर क्या।
अनि निन्द्रा नि लाग्यो होला, भोक लाग्यो होला बिचरा। छ्या।
कति बेला घर जान मन हुन्छ यार।
हो नि, घरमा गएर त्यो आराम गर्नु मन लाग्यो बिचरा, के गर्नु।
घर गयो कति बेला काम जान मन हुन्छ। रुबीजी आएन लाइभमा यहाँ अफलाइन अनलाइन देखाएको छैन कि?
होइन, अघि उता सङ्गमकोमा थियो, एकछिन जोडिनु भएको थियो। अनि ऊ के अरे दाँत दुखेर हस्पिटल जानुभएको रहेछ।
हजुर, थाहा छ।
अनि अहिले अलि ठिक छ।
थाहा छ, बिचरा दाँतको समस्यामा छ नि, डक्टर चाहिँ कमजोरी भएर चाहिँ उसलाई चाहिँ दबाई खान भनेको रहेछ, के अरे ग्लुकोज चढाउनु भनेको रहेछ क्या। आज लाइभ नबस भन्नु भनेको रहेछ कि उसलाई।
अलि आराम गर्नु पर्छ भनेर सबैले सम्झाउँदै हुनुहुन्थ्यो।
एकान्त ठाउँ छ मा के हो भूत आउन पछि मा।
भूत आए त ठिकै हुन्छ, आफू जस्तै आए त किस गर्ने आउँछ अरे क्या राति राति त।
ए, चुप।
आउँदैन आउँदैन, त्यत्तिकै भनेको।
कुन ठाउँ पुग्यो तनहुँ कुन ठाउँ पुग्यो? अब धेरै छैन छ नि त। यस्तो निन्द्रा लाएर यार मा यार।
मलाई त कतिखेर पुग्यो कि पुग्नु भएन बिचरा, बाटोमा जाम भयो कि भएन, अब बर्खा मासको होइन, अब बाटो छ, राति राति भयो भनेर टेन्सन भइरहेको नि बिचरा, के गर्नु।
कति बेला सुत्यो कि नमस्ते भाइ। कुकुर आमा सेतोको डराएको क्या, कति सेतो कुकुर हो। ए
अब त लो।
डराएको यार। ओ सोल्टी सोल्टी।
सुनसान छ त अनि।
डराउनु हुँदैन मा। नानु यार नानु।
टेन्सन हजुर।
जा, डराउनु नदेऊ न यार।
केही हुँदैन केही हुँदैन, कुकुर हो, बाटोमा हिँड्ने कुकुरहरू।
डराउनु नदेऊ न यार तिमी यार।
ए कुकुर नभुक त एकछिन।
झ्याल नै त्यसो।
बिचरा एक्लै छ बिचरा। अनि
कुकुरमा भुक्छ यार कुकुर पनि यार।
पानी खानु न, पानी पानी। अनि अब बिस्तारै बिस्तारै जानु नि त नि, केही प्रब्लम छ र बाह्र?
छैन।
बिस्तारै जानु, अब यतिसम्म त आइपुग्नु भइहाल्यो, अब आधी घन्टा भनेपछि यसो बाटो खाली छ भनेपछि यसो अगाडि बढ्नु, घरमा गएर अनि रेस्ट गर्नु, अब भोलिदेखि कन्टिन्यू फेरि।
सो पानी दिनु पर्यो क्या, ए मुख धोइसकेको धेरै छैन क्या।
मुखमा अलिअलि पानी, त्यो के अरे त्यो आँखातिर यसो पानी हाल्नु।
जा साला कुकुरले कस्तो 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 डर लाग्छ, कस्तो डर लाग्दो भुकेको मा।
त्यो नयाँ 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 मान्छे राति राति देख्यो अनि त्यही भएर हो क्या।
छ्या, अलक्षिणा गर यार, छ्या। कुकुरले कस्तो अलक्षिणा अब जा बेइज्जत गरिस्।
त्यस्तो नभन्नु न गाइजहरू, केही हुँदैन, चिल चिल।
के कुकुरले कस्तो अलक्षिणा यार, भुक्छ यार नन स्टप यार।
अनि तपाईँलाई डर देखाइदिएको हेर्नु न कमेन्टमा।
अलरेडी थकेर झन्।
हो भने खैरेनी खैरेनी होइन, अलि उतै।
मुख धोएँ।
मुख धोएर बिचरा।
कहाँ गयो यहाँको बप्पा?
6 बजे निस्किनु भएको रहेछ अनि कहाँबाट हुन्छ त नि, 6 7 8 9 10 11 12 1 2 8 घन्टा त हुन लाग्छ, जाम पऱ्यो होला क्या त्यही भएर।
त्यो बेला न बेला हुन्छ कि, जाम त परेन खासै।
पानी परेको थियो बाटोमा, अनि एउटा दिदीले भिडियो भाइरल बनाइदिएको थियो त।
परेन यार। को दिदी हो?
खै आउँदाखेरि हो कि जाँदाखेरिको हो, म त अहिले पो देखेको छु त्यो प्लास्टिक ओढेर अनि पसलमा के के पाइन्छ भनेको है।
ए टोखा हो, टोखा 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 हो, टोखा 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 हो कि। अस्ति म एकजना साथीसँग गएको थिएँ, एउटा भ्लगर, मोटो भ्लगर साथी।
ए अँ तपाईँले भन्नुभयो बेलामा।
अनि उसले चाहिँ फर्किने बेलामा चाहिँ पानी पर्छ, अनि परेको बेलामा ठ्याक्क पसलमा गयो, मेरो लाइभ हेर्नु रहेछ।
अँ
अनि त्यो साथीले फेरि ल है आएको बेलामा यसो भिडियो बनाउनु भन्यो, मेरो पाला पनि लाग्दैन भने के अन्त।
अँ पसलमा के के पाइन्छ भर्खरै हेरेर आएको थिएँ है म। यो जहाँ पनि कमेडी गर्नै पर्छ है।
कुकुर पनि कस्तो भुकेको यार, मान्छे खुट्टो लथाङ लुथुङ भयो यार।
बाह बाह, अलि हिम्मत सास। अब आधी घन्टा छ भनेपछि सुस्तरी यसो जानु, जाँदै बिस्तारै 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 जानु, पानी टक्क खानु, आनन्द ताल। त्यहाँ घरहरू छ कि छैन वरिपरि?
घरबाट गयो भने मान्छे कोही छैन सुतिरहेको।
होइन होइन, सुत्न त सुत्या होला नि, घरहरू त होला नि भनेको।
कुकुर त छ यार।
ढचा खाइन है।
होइन कसरी भुक्छ कुकुर यार, डर लाग्छ तरिकाले यार।
अँ होइन होइन, राति त भुक्छ नि, बाटोतिर हिँड्दाखेरि पनि भुक्छ नि राति रातितिर।
यति बेलामा तनहुँ दमौलीदेखि लगभग लगभग 10 किलोमिटर माथि छ क्या, के ठाउँ यो कुन्नि, निन्द्रा लागेर यार। ल म जान्छु, ल ल ल ल ल ल
तनहु। ल ल ल ल, राम्रोसँग जानुहोस्, आराम गर्नुहोस् गएर।
ल ल यति बेला म छु है। ल साथीहरू, यति बेला म छु तनहुँ जिल्लाको के ठाउँ थाहा छैन, एकान्त छ केटा। म घर फर्किँदैछु। ल काठमाडौँ 6 बजीतिर हिँडेको थिएँ है, अनि मुलिनदेखि अलिकति माथि आबुखुरीदेखि माथि चाहिँ लगभग लगभग 1 घन्टा जस्तो गाडीमा सुत्दै बाहिर गाडी साइड लगाएर यसो सक्छु भनेको आँखा फेरि झिमिक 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 गरिरहेको छ, तर बाटो खाली छ, बाटो फराकिलो चाहिँ खाली छ। बिस्तारै जान्छु गाइज। ल ल thank साथीहरू है भन्न चाहन्छु, हामी अन्तिममा छौँ। म जान्छु गाइज थर्पु है खै, अब गीत गाउँदै जान पर्ला। आँखा नमस्ते गरिरहेको छ, बिस्तारै खान्छु टक्क लाएर है। ल मेरा मित्र सबैलाई सम्झिरहेको छु, कतिलाई टेन्सन भयो होला कहाँ पुग्यो कसो पुग्यो भन्दै। अब काठमाडौँ लगभग लगभग 1-2 हप्तापछि आउँछु म। लो टायर प्रेसर, एकातिरको टायरमा हावा कम रहेछ यार, दिमाग खराब। ल म जान्छु गाइज, भाइ thank you साथीहरू है। यता।
Okay, let's go.